ल यता ध्यान दिनु है। हामीले ग द ब स ज हरू कस्ता अक्षर हुन् भनेर पढेका थियौँ त? हजुर, हो, दोहोरो व्यञ्जन है। यो सबैले, यो पाँचवटैले के हुन्छ? दोहोरो व्यञ्जन बनाउने यिनीहरूले होइन, डबल कन्सोनेन्ट बनाउने केले हो? यिनीहरूले होइन। ग ग मिलेर हाम्रो के हुन्छ? The the मिलेर हाम्रो के हुन्छ? ब ब मिलेर के हुन्छ? अनि स स मिलेर के हुन्छ? स है। अनि ज ज मिलेर के हुन्छ? च हुन्छ है। यसो पढायो नि त हामीले होइन, दोहोरो व्यञ्जनमा यही पढेको होइन। यसले डबल भएर क बनाउँछ, यसले त बनाउँछ, यसले प बनाउँछ, यसले स लामो स बनाउँछ, यसले ज, जले चाहिँ के बनाउँछ? च बनाउँछ है। यो कुरा पढाएको थियौँ। त्यही अनुसारकै है यो ग द ब स ज हरू आयो भने चाहिँ ग द ब स ज हरू पाँचवटा अक्षर मध्येको दुईटा अक्षर चाहिँ अगाडि पछाडि सँगसँगै आयो भने है, जस्तै पहिला ग आएर पछि ब आयो भने, अनि पहिला ब आएर पछि ग आयो भने, पहिला द आएर स आयो भने, द आएर च आयो के भन्छ ज आयो भने के हुन्छ त? पछाडिपट्टि आउने व्यञ्जन चाहिँ के अनुसार त? यिनीहरू अनुसार उच्चारण हुन्छ के है। लेख्दाखेरि एउटै हुन्छ, सिङ्गलै हुन्छ होइन, तर उच्चारण गर्दाखेरि चाहिँ के हुन्छ? यही दोहोरो व्यञ्जन अनुसार उच्चारण हुन्छ। जस्तै त्यो दुईटा मध्ये यो पाँचवटाको दुईटा अक्षर जुन आएको हुन्छ त्यो मध्येको पछाडिपट्टि आउने व्यञ्जन चाहिँ यो ग पर्यो भने के हुन्छ त? त्यसलाई क गर्नु पर्यो। पछाडिपट्टि आउने व्यञ्जन चाहिँ द आयो भने के हुनु पर्यो? त्यसलाई त उच्चारण गर्नु पर्यो। पछाडिपट्टि आउने ब पर्यो भने प हुने भयो। अनि पछाडिपट्टि आउने चाहिँ स भयो भने लामो स है अथवा मोटो स उच्चारण गर्नु पर्यो। पछाडिपट्टि आउने ज पर्यो भने चाहिँ के हुने भयो त? च उच्चारण गर्नु पर्यो है। बुझिन्छ? अहिले हामीले सिक्न लागेको नियम यही हो। शब्दमा ग द ब स ज को लगत्तै यदि ग द ब स ज आएमा पछाडिपट्टि आउने व्यञ्जनलाई दोहोरो व्यञ्जन अनुसार उच्चारण गरिन्छ। ग द ब स ज मध्येको जुन पाँचवटा अक्षर छ त्यो मध्येको चाहिँ त्यही भित्रका पाँचवटा अक्षरभित्रको चाहिँ एउटाको लगत्तै अर्को आयो भने त्योभन्दा बाहेकका अरू अक्षर आएर होइन कि यही भित्रकै पाँचवटा भित्रकै चाहिँ मध्येमा दुईटा चाहिँ एउटाको लगत्तै अर्को आयो भने पछाडिपट्टि आउने व्यञ्जन चाहिँ के हुन्छ त? दोहोरो व्यञ्जन अनुसार उच्चारण हुन्छ। अघि मैले त्यहाँ देखाए जस्तै है। यो के गर्नु पर्यो त उच्चारण? हो, सिकताङ चाहिँ किन भयो त? ग द ब स ज मध्येको पहिला ग आयो अनि फेरि द आयो नि त होइन, त्यही मध्येकै। अब यो दलाई चाहिँ के गर्ने त? त बनाउनु पर्यो। सिकताङ, सिकताङ भनेको के हो? रेस्टुरेन्ट है। सो अनि ग को लगत्तै द भएपछि के गर्नु पर्यो दलाई? सोक्तो बनाउनु पर्यो नि, त बनाउनु परेन यसलाई। सोक्तो, सोक्तो भनेको के हो? तीव्र गति है। मोकचक, मोकचक भनेको लक्ष्य अथवा उद्देश्य अथवा गन्तव्य भन्न पनि मिल्छ यसलाई।
मोक्चक्ची।
मोकचकची, मोकचकची भनेको के हो? गन्तव्य स्थल।
सोचे।
सुक्चे। सुक्चे भनेको के हो त?
छाप्ची।
छाप्ची। छाप्ची भनेको म्यागेजिन। म्यागेजिन भनेको बुझ्नुहुन्छ?
म्यागजिन भनेको न्युज पेपर टाइप।
न्युज पेपर टाइपको त हो, तर त्यो डेली आउने हुन्छ नि हाम्रो कान्तिपुर समाचार पत्र यिनीहरू हुन्छ नि, त्यस्तो होइन। यो के हुन्छ कम्तीमा साप्ताहिक है, पाक्षिक अथवा मासिक हैन, यस्तो हुनु पर्यो है। त्यस्तो वालाहरू पत्रिकालाई चाहिँ के भनिन्छ? छाप्ची। यो डेली आउनेलाई फेरि के भन्छ त? सिनमुन।
खाप्चागी।
खाप्चागी। खाप्चागी भनेको के हो? एक्कासी, अकस्मात। इप्ता। इप्ता भनेको के हो त? कपडा। खासमा लगाउनु हो होइन, अब फेरि के लगाउनु के लगाउनु हुन्छ होला भनेर है, कपडा लगाउनु भने बुझिन्छ नि त हैन। अनि त्यस्तै
थप्ता।
थप्ता। थप्ता भनेको के होला? गर्मी हुनु। गर्मी मात्रै भन्न मिल्दैन नि, गर्मी हुनु।
सुद्धा।
छु यो नियम त मतलबै गर्नु भएन त। छुप्ता। छुप्ता भनेको के हो त? जाडो हुनु है। मेप्ता। मेप्ता भनेको के हो त? पिरो हुनु।
खच्चङ।
खप्चङ। खप्चङ भनेको के होला?
चिन्ता।
पिरचिन्ता।
थाप्चाङ।
थाप्चाङ। थाप्चाङ भनेको के हो? थाप्चाङ भनेको चिठीको उत्तर, चिठीको जवाफ। के तपाईँले म्यासेज लेख्नुभयो, म्यासेजको जवाफ, चिठीको जवाफ है। यो गतवर्ष मध्येको स आयो, अनि फेरि लगत्तै के आयो त? ज आयो नि त त्यही मध्येको। अब यो जलाई के गर्नु पर्यो त? च उच्चारण गर्नु पर्यो। फिचारू, चमा आचा है, फिचारू है। फिचारू भनेको झाडु अथवा कुचो।
कुत्ता।
फुत्ता। उच्चारण त ठिक गर्नुभयो, फुत्ता है। मिनिङ के होला? फित्ता भनेको, फुत्ता भनेको सुन्निनु। सुन्निनु भनेको कसैले बोलेको कुरा सुनिनु होइन कि घाउ सुन्निनु जस्तो क्या है।
खत्ता।
खत्ता। खत्ता भनेको हिँड्नु, हिँडेर जानु होइन। खरगादा भनेको हिँडेर जानु है, खत्ता भनेको हिँड्नु मात्रै। मुत्ता। मुत्ता भनेको के हो?
सोच्नु।
सोध्नु है। ल यति लेखिसक्नु।
सिक्का।
सिप्ता कसैलाई थाहा छ मिनिङ?
चबाउनु जस्तो लाग्छ।
हजुर,
चबाउनु हो।
सिप्ता भनेको चबाउनु। मक्ता। मक्ता भनेको
रोकिनु। खानु मोक्ता भने मोक्ता हो कि मुक्ता हो?
मक्ता भनेको खानु। छप्ता। छप्ता भनेको के होला?
कसलाई थाहा छ मिनिङ? हो, थोरै हुनु, ठिक। छाप्ता मिनिङ थाहा छैन? सानो हुनु। छुप्ता, छुप्ता भनेको के होला? मर्नु।
सिङ्गप्ता।
सिङ्गप्ता, सिङ्गप्ता भनेको बिलिनो हुनु।
अघिल्लो भन्नु।
बिलिनो हुने भन्नु भनेको भन्नुहुन्छ, विलिन हुनु होइन नि, बिलिनो हुनु के?
लागेको हुनु।
नुन नलागेको हुनु के?
अनिलो, अलिनो भने फेरि
अलिनो पनि भन्छन् होइन, अलिनो बिलिनो यस्तै हो है। अनि छिप्ता, छिप्ता भनेको के होला? घर।
छिप्ता भन्नु,
यो यहाँ छ है, यो मार्कर यसरी मैले उठाएँ भने के भयो?
छिप्ता भन्नु टिपेर उठाउनु।
छिप्ता है। टिपेर उठाउनु, टपक्क टिपेर उठाउनुलाई के भन्छ? छिप्ता है, टिपेर उठाउनु है। छुप्ता, छुप्ता भनेको यहाँ छ, ओरिजिनल छ भयो भने जाडो हुनु, तर यो चाहिँ जाडो हुनु होइन है। यो चाहिँ के हो त? उठाउनु हो। अघि जाडो हुनुमा के थियो हेर्नु त, ए अघिल्लोमा लेखेको थिएँ मैले, ओरिजिनल छ थियो है। यहाँ छ र हो, यो वाला छुप्ता चाहिँ के हुन्छ त? उठाउनु, अलिकति भारी सामान उठाउनु। यसरी टपक्क टिपेर उठाउनु होइन कि अलिकति गह्रौँकै सामान उठाउनु जस्तो है।
ता
खुप्ता, खुप्ता भनेको के हो त? सेकाउनु। नुप्ता, नुप्ता भनेको अथवा आफै ढल्किँदाखेरि पनि हुन्छ, फेरि बच्चालाई मात्रै हुन्छ भन्ने होइन है। ढल्किनु अथवा पल्टिनु आफै चाहिँ गर्नुलाई हो यो होइन, अर्कोलाई गर्दाखेरि त नुफिदा हुन्छ फेरि है, त्यो फिदुङ सादुङतिर जान्छ, त्यो पछि पढाउँला, अहिले कन्फ्युजन हुन्छ तपाईँहरूलाई। ढल्किनु अथवा पल्टिनु भन्नु पर्यो।
सीता।
सीता, सीता भनेको के हो त? धुनु अथवा पखाल्नु।
छप्ता।
छप्ता, छप्ता भनेको के हो त? पट्याउनु।
छप्ता।
छाप्ता, छाप्ता भनेको
समात्नु।
कोप्चाङ।
खुक्चाङ, खुक्चाङ भनेको थाहा छ? फिल्म हल।
थाक छा।
थाक्चा, थाक्चा भनेको के हो थाहा छ? टेबल है। शिक्षा, यो सिक्स, यो स चाहिँ के हुन्छ त? अलि यो गतबसको नियमले अलि लामो उच्चारण हुन्छ क्या। हुन त अब छोटो र लामो त्यति हामीले विभेद पाउन्नौ त्यहाँ होइन, त्यही भएर उस्तै उस्तै लाग्ने हो, तर अलि लामो हुन्छ यो है। शिक्षा, शिक्षा भनेको खाना। इप्चाङ, इप्चाङ भनेको के हुन्छ? प्रवेश पनि हुन्छ है, इन्ट्री के इन्ट्री है, प्रवेश पनि हुन्छ, पद पनि हुन्छ, फेरि प्रवेश पनि हुन्छ, पद पनि हुन्छ है।